Waves Media.
हाम्रो यो नेपाल देशमा विभिन्न जनजाति, आदिवासी जनजाति छौँ। त्यसमध्येमा हामी चेपाङ जाति पनि पर्छौँ र विभिन्न आदिवासी जनजातिहरू भएका छन्। तिनीहरूमा हाम्रो सरले भन्नुभएको थियो 58,000 जति हाम्रो अनुमानमा 2058 सालको जनगणना अनुसार हाम्रो नेपाल देशमा 58,000 जति जनसङ्ख्या छ चेपाङको हो। यो पनि हाम्रो सरले हामीले जानकारी दिनुभएको हो न होइन त? यो सम्बन्धी अलिकति छुट्यो। अनि त्यसपछि हाम्रो यो चितवन जिल्लामा कति चेपाङ जाति जनसङ्ख्या छन् त भन्ने हाम्रो सरले हामीलाई जानकारी दिनुभएको थियो नि त। कतिजना छन् तपाईँहरूले सम्झिनु भएको छ?
29,300।
हो, 29,300 छन्। हो, यति नै हाम्रो छुटेका कुराहरू। त्यसपछि हाम्रो आर्थिक अवस्थामा भन्नुभएको थियो सरले, भूमि पहुँच नहुनु, वन तथा भूमि व्यवस्थित नगर्ने, विकास, विभिन्न विकासहरू पनि हामीमा भएको छैन नि त, त्यही भएर हामी पछाडि परेका हौँ। हस् त, धन्यवाद।
चेपाङ जातिमा चाहिँ धेरै बहुविवाह, बालविवाह अनि पढाइबाट वञ्चित हुने कामहरू हुन्छ। हाम्रो गाउँतिर चेपाङ जातितिर चाहिँ किनभने बहुविवाह धेरै कुनै अब शिक्षाको कमीले नि हुन्छ अनि के अरे कुनै छोरा छोरी, कुनैलाई छोरा छैन भनेर नि हुन्छ अनि कुनै चाहिँ के अरे श्रीमानबाट नि चिन्चित भनेर।
आय आर्जनको अभिवृद्धि भएको छ कि छैन या महिलाहरूको समयको सदुपयोग भएको छ कि छैन भनेर यो नम्बर दिने हो होइन। त्यो पनि कस्तो भन्दाखेरि हाम्रो वडा नम्बर 10 अब यो स्थानीय सरकारको योजना जुन आएको हुन्छ नि, वडाबाट नगरपालिकाबाट आएको योजनाहरूले गर्दा चाहिँ यो फाइदाहरू चाहिँ तपाईँहरूलाई भएको छ कि छैन, महिलाहरूको सहभागिता भएको छ कि छैन भन्ने कुराहरू हामीले अङ्क दिनुपर्ने हो होइन। अब सुरुमा चाहिँ हामीले चाहिँ महिलाहरूको सहभागिता मात्रै हेर्छौँ कि होइन। यो 1 नम्बरमा चाहिँ हामीले सहभागिता कुराहरू मात्रै सोधिएको छ कि। अब यसमा पनि के भनिएको छ भने सुरुमा चाहिँ कुनै पनि योजना आउँदाखेरि त्यसको चाहिँ नीति निर्माणहरूको प्रक्रियाहरू अगाडि बढ्छ होइन। त्यो नीति निर्माण बनाउने बेलामा चाहिँ महिलाहरूको सहभागिता चाहिँ छ कि छैन, सरकारी जुन हाम्रो के योजनाहरू आउँछ नि त्यसको नीतिहरू त्यो मतलब वडा कार्यालय के अरे यो नगरपालिकाहरूको नीति बनाउने योजनाहरू बनाउनेमा चाहिँ महिलाहरू चाहिँ सहभागी छ कि छैन, महिला पनि विशेष चेपाङ महिलाहरू सहभागी छ कि छैन त भन्नुहुन्छ एकचोटि।
लाभको सुनिश्चितताका लागि लैङ्गिक तथा महिलाहरूको विशेष आवश्यकता सम्बोधन। क्षेत्रमा निकायको कार्य सम्पादनमा रहेर क्षेत्रगत निकायको कार्य सम्पादनमा रहेको लैङ्गिक आवश्यकता तथा अवरोधहरू पहिचान तथा समाधान गर्ने कार्यक्रम भएको। नसक्ने, कम शैक्षिक सार्वजनिक सेवा बारेमा कम सूचना, हिडडुल, बन्देज।
स्थानीय तहले लैङ्गिक उत्तरदायी बजेट भनेर एउटा नीति बनाएको छ। त्यो नीति अनुसार चाहिँ लागू गर्नको लागि होइन, जुन लैङ्गिक मैत्री बजेट छुट्याएको हुन्छ महिलाको लागि, बालबालिकाको लागि, अपाङ्गता भएकाको लागि होइन, सबको लागि जुन बजेट छुट्याएको छ, त्यो बजेट चाहिँ उनीहरूसम्म पुग्यो कि पुगेन, त्यो बजेटले उनीहरूको चाहिँ सहभागिता अभिवृद्धि गर्यो कि गरेन, त्यो बजेट खर्च गरेर कार्यक्रम सञ्चालन गरेर उनीहरू महिलाहरूको क्षमता अभिवृद्धि भयो कि भएन, अझ विशेष गरी चेपाङ महिलाहरूको चाहिँ क्षमता अभिवृद्धि भयो कि भएन, अब प्रत्यक्ष रूपमा चेपाङ महिलाहरूले लाभ त्यो कार्यक्रमबाट पाए कि पाएन र उनीहरूको चाहिँ दैनिक काममा चाहिँ फरक भयो कि भएन, अथवा उनीहरूले कामबाट लाभ प्राप्त गरे कि गरेन, उनीहरूको जीवन चाहिँ सहज भयो कि भएन होइन, आय आर्जन भयो कि भएन भनेर एउटा हामीहरूले अनुगमन, मूल्याङ्कन, सामूहिक रूपमा मूल्याङ्कन गरेर हामीले अङ्क दिएको छौँ। र यो अङ्कमा हामीले 1 नम्बरमा चाहिँ विशेष गरेर महिलाहरूको कार्यक्रममा सहभागी, तालिममा सहभागी हुनसक्छ, गोष्ठीमा सहभागी हुनसक्छ, अनि विशेष गरेर योजना निर्माण प्रक्रियामा चाहिँ महिलाहरूको सहभागिता हुनु पर्यो। विभिन्न समितिहरू छ होइन, वन उपभोक्ता समिति छ, खानेपानी उपभोक्ता समिति छ, टोल विकास संस्थाहरू छ, मध्यवर्ती वनहरू छ होइन। यी सबै वन समितिहरूमा चेपाङ महिलाको उपस्थिति के छ? सहकारी छ, त्यसमा उपस्थिति छ कि छैन? अब छैन, अहिलेको अङ्क हेर्दा एकदम कम उपस्थिति छ। अब अर्को बेलामा समयमा आउँदाखेरि के हुन्छ, उपस्थिति बढेको हुनु पर्यो। अब योजना निर्माण प्रक्रियामा महिलाहरूको बस्ती स्तरको योजना निर्माण प्रक्रियामा महिलाहरूको सहभागिता अब अत्याधिक हुनु पर्यो। पर्यो कि परेन? पर्यो। तपाईँहरू अब योजना निर्माण प्रक्रियामा भाग लिनुहुन्छ कि हुन्न?
लिने सर।
लिनुहुन्छ। सबैजना आउनुहुन्छ होइन त? आउनुहुन्छ। र अरू सबै समितिमा चाहिँ तपाईँहरू बस्नु पर्यो। अनि तालिम गोष्ठी सेमिनारहरूमा पनि तपाईँहरूले के गर्नु पर्यो त? अब भाग लिनु पर्यो होइन? हो कि होइन? हो। अब तपाईँहरूले तालिम गोष्ठीहरूमा भाग लिनु पर्यो अनि अङ्क बढाउनु पर्यो। महिलाको सहभागिता चाहिँ 50% जति हुनु पर्यो क्या। अझ चेपाङ महिलाहरूको सिद्धिमा लगभग 3000 जति चेपाङको जनसङ्ख्या छ यो 10 नम्बरमा होइन, 3000 चेपाङको सङ्ख्या छ। त्यसमा चाहिँ हरेक कार्यक्रममा महिलाहरू चाहिँ 50% हुनु पर्यो। 1500 महिलाहरू चाहिँ हरेक कार्यक्रममा भाग लिनु पर्यो जनसङ्ख्याको हिसाबले हेर्ने हो भने। अब अर्को छ महिलाहरूको चाहिँ क्षमता अभिवृद्धि। तपाईँहरूको यहाँ अङ्क हेऱ्यो भने महिलाको क्षमता अभिवृद्धिमा एकदम कम नम्बर आएको छ, हो कि भन्नुहोस् त? 1 आएको छ, 1.5 आएको छ, 20मा चाहिँ जम्मा 6 आएको छ हो। यो भनेको एकदम कम नम्बर हो। कम नम्बर भएको किन भन्दाखेरि अहिलेसम्म स्थानीय निकायले दिएको तालिममा गोष्ठीमा तपाईँहरूको सहभागिता एकदम कम छ होइन। किन कम छ भन्दाखेरि सूचनाको अभावले होइन, शिक्षाको कमीले, चेतना नभएर, अथवा तपाईँहरूले चाहिँ जाँगर नगरेर अल्छी गरेर पनि हुनसक्छ। आ के जानु कार्यक्रममा भनेर नगरेर तपाईँले कार्यक्रम खोजी नगरेर होइन। अहिले तपाईँले हेऱ्यो भने त्यहाँ वडा कार्यालयको त्यो नोटिस बोर्डमा सूचना पार्टीमा गएर हेऱ्यो भने नगरपालिकाको कृषि र पशु शाखाबाट चाहिँ 8-9 वटा कार्यक्रमहरू माग गरिरहेछ, कार्यक्रमहरू दिइरहेछ। त्यसमा चाहिँ यो कृषि सम्बन्धी के के छ त्यहाँ तालिमहरू छ, गोठ सुधारको कार्यक्रमहरू छ, अनि यो प्लास्टिकको मल्चिङहरू वितरण गर्ने 80% अनुदानमा तपाईँले कार्यक्रम दिइरहेछ। तर त्यो कार्यक्रम तपाईँहरूमध्ये एकजनाले ल्याएको छ त? छ? छैन। किन लिनु भएन त? सरकारले कार्यक्रमै नदिएको त होइन रहेछ नि त, कार्यक्रम त दिएर रहेछ नि त।
हामीले खोजी नीति नगरे हो सर।
तपाईँहरूले खोजी नीति नगरे। अब खोजी नीति गर्नु पर्यो कि परेन त भन्ने हो क्या? पर्यो।
पर्यो त्यो चाहिँ।
अहिले यो कार्यक्रम सकिने बित्तिकै तपाईँहरू यो यहाँबाट गएर हेर्नुहोस् है, सूचना बोर्डमा, सूचनामा गएर हेर्नुहोस् त्यहाँ के के कार्यक्रम छ, वडा कार्यालयको अगाडि टाँसेको छ, त्यो जालीले छेकेको त्यो नोटिस बोर्डमा टाँसेको छ, त्यहाँ गएर हेर्नुहोस्। मैले त फोटो पनि खिचिसकेँ, अथवा तपाईँहरूसँग मोबाइल छ भने फोटो खिच्नुहोस्। अनि यो कार्य 80% अनुदान भनेको त एकदम राम्रो हो नि। तपाईँहरूले तरकारी खेती गर्नलाई प्लास्टिक किन्नु पऱ्यो भने 80% उनीहरूले दिन्छ। हाम्रो लागि त सरकारले कार्यक्रम दिएछ, तर हामी नै खोज्न सकेको छैन। त्यही भएर यो कार्यक्रमबाट चाहिँ हामी महिलाहरूलाई अलिकति क्षमता अभिवृद्धि गर्ने, सशक्तिकरण गर्ने, आफ्नो हक अधिकारहरू माग गर्ने, योजनाहरू बनाउने, बजेट ल्याएर काम गर्ने, सक्षम बनाउनलाई हामीले के गरिरहेका छौँ त अहिले यो 2 दिनको चाहिँ प्रशिक्षण गरिरहेका छौँ। लाभ तथा नियन्त्रणमा सुनिश्चितता के कार्यक्रमहरू हुन्छ होइन, आयोजना गरिन्छ, तर त्यसमा महिला नै पर्छन् भन्ने हुँदैन क्या। उनीहरूले के गर्छ, समग्रमा कार्यक्रमहरू पठाइदिन्छ, तर त्यसमा यति पर्सेन्ट महिला हुनैपर्छ भनेर सुनिश्चित गरेको हुँदैन। त्यही भएर अब यो कार्यक्रमहरूमा चाहिँ महिलाहरूको चाहिँ के हुनु पर्यो त, महिलाहरूले लाभ पाउने चाहिँ निश्चित हुनु पर्यो। लैङ्गिक उत्तरदायी बजेट अन्तर्गत कार्यक्रममा यति प्रतिशत महिला चाहिँ हुनैपर्छ भनेर 50% हुनैपर्छ। त्यसमा अब कति प्रतिशत, 50% भए अङ्क धेरै आउँछ, 8, 30%देखि 49 भए 6, सामान्य भए 5, 4 भनेको छ। तपाईँहरू सामान्य चाहिँ यहाँ भएका महिलाहरूले सामान्यतया केही कार्यक्रममा चाहिँ भाग लिनु भएको छ, लाभ पाइरहनु भएको छ होइन त, त्यही हो, बुझ्यो। अब हामीले सामान्य होइन, धेरै महिलाहरूले चाहिँ लाभ पाउनु पर्यो क्या होइन। यदि महिलाहरूको जीवनस्तर उकास्ने हो भने, महिलाहरूलाई आय आर्जनमा लाउने हो भने धेरै लाभ तपाईँले प्राप्त हुनु पर्यो। त्यसको लागि तपाईँले बढीभन्दा बढी महिलाहरू चाहिँ सहभागिता हुनु पर्यो, कार्यक्रममा भाग लिनु पर्यो, सिक्नु पर्यो होइन, अनि त्यसलाई व्यवहारमा उतार्नु पर्यो। अब अर्को छ 4 नम्बरमा चाहिँ महिलाहरूको रोजगारी आय आर्जनमा वृद्धि। यसमा पनि अङ्क एकदम कम आइरहेछ होइन। यसमा 20 अङ्कमा तपाईँहरूको कति आएको छ, 2, 3 यस्तो आइरहेछ नम्बर। अब यसको मतलब के हो भनेदेखि कार्यक्रम भएकै छैन, महिलाहरूले त्यो कार्यक्रमबाट भाग लिएकै छैन, क्षमता अभिवृद्धि भएकै छैन र हाम्रो आय आर्जन र रोजगारीको वृद्धि भएको छैन भन्ने हुन्छ होइन। तर नगरपालिकाले महिलाहरूको लागि भनेर विभिन्न कार्यक्रम आयोजना गर्छ है। यो सिलाइ कटाइको तालिम आयोजना गर्छ, काहीँ काहीँ कम्प्युटरको आयोजना गर्छ, काहीँ ड्राइभिङको ट्रेनिङहरू दिइरहेछ होइन, हो कि भन्नुहोस् त। यो कार्यक्रम काहीँ त्यो प्लास्टिकको भाँडाकुँडाबाट चाहिँ त्यो खेलौनाहरू बनाउने होइन, सजावटको सामान बनाउने तालिम दिएको रहेछ। यहाँ मैले वडा कार्यालयमा गएर हेरेँ, त्यहाँ त्यो कोकको बोतलहरूबाट विभिन्न कार्य भाँडा खेलौनाहरू, बुट्टेदार सामानहरू बनाएको छ। त्यसमा भाग लिनुभयो, आय आर्जन गर्नुभयो, भाग चाहिँ लियो, आय आर्जन भएन होइन। यो उयो अब घरमा राख्नुलाई मात्र भयो होइन, घरमा राख्नु भएको छ। यस्तो यस्तो कार्यक्रम चाहिँ तपाईँहरूले भाग लिनु पर्यो, त्यहाँबाट आय आर्जन गर्नु पर्यो भन्ने छ। अनि अर्को कुरो चाहिँ के छ भने महिलाहरूको समयको प्रयोगमा गुणात्मक सुधार आएको हुनु पर्यो। अब जुन तपाईँले अहिले घरमा घरधन्दा गर्नुहुन्छ नि, यो बिहान उठेदेखि 16 घन्टा काम गर्नुहुन्छ नि घरमा, 16 घन्टा काम गर्नुहुन्छ, तर तपाईँहरूले पैसा कमाउनुहुन्न होइन। सबै त्यो घरायसी चाहिँ यो भाँडा माझ्ने, भात पकाउने, बच्चा बच्चीको चाहिँ हेरचाह गर्ने, गुमुत स्याहार्ने, यस्तो काम गरेर तपाईँले आय आर्जन गर्न सक्नुहुन्न होइन। अब हाम्रो तालिमले चाहिँ के भन्छ भने महिलाहरूले यस्तो काममा कम ध्यान दिने, अलिअलि पुरुषले पनि यस्तो काममा, घरेलु काममा पुरुषले नै महिलालाई सहयोग गर्ने, महिला पनि बाहिर आएर कमाउने भनेर हामीले तपाईँलाई तालिम दिइरहेका छौँ। यस्तै तालिम चाहिँ सरकारले पनि आयोजना गर्नु पर्यो र त्यो कार्यक्रममा तपाईँले भाग लिनु पर्यो। ए, हामी महिलाहरू पनि घरबाट बाहिर गएर काम गर्नुपर्छ, घरेलु काममा मात्रै होइन सामाजिक काममा पनि भाग लिनुपर्ने रहेछ होइन भन्ने कुराहरूको चाहिँ तपाईँहरूमा चेतना आउनु पर्यो भनेको है।